ओके, यो चाहिँ के ग्राफ भन्दै गर्दाखेरि यो हजुरले अघि जे 2005मा खानुभएको प्रडक्ट अहिले छ कि छैन होला? कतिपय छ, कतिपय छैन। चिउरा चाहिँ छ, तर चिउराको नि त्यो क्वालिटी त्यही प्रकार अहिले नहुन सक्छ। यसको अर्थ के? तिनीहरूको आयु सकियो भन्न सकिन्छ? प्रोडक्टको पनि आयु हुँदो रहेछ। सबै प्रोडक्ट, सबै सामान, सबै वस्तु सधैँ नै केही त त्यस्ता बेसी कुराहरू छन्, तर सधैँ त्यो चल्दैन। अब यसो भन्दै गर्दा तपाईँ र मैले गर्ने व्यवसाय पनि को प्रोडक्ट पनि एउटा समयमा जन्मिन्छ, ग्रो एकदम बढ्दै जान्छ, एकचोटि साँच्चै फेमस होला त्यो, बिस्तारै त्यो प्रोडक्टले आफ्नो प्रभाव गुमाएर जान सक्छ। के सम्भव छैन होला? यस। तर कति बिजनेसम्यानहरू, तर बिजनेस कम्पनी त ले पनि कुनै समयमा अन्त्य आउँछन्, तर सबै अन्त्य त आउँदैनन् नि। तर उसले गरेको प्रोडक्ट चाहिँ के हुन्छ, समयअनुसार चेन्ज, भेरिफाई, मोडिफाई गर्दै गर्दै गयो भने त्यो बिजनेस के भयो? सधैँ गयो। होइन भने के भयो थाहा छ? बुबाले गर्यो, बुबा सकेपछि बिजनेस सँगसँगै सक्यो। किन सक्यो भन्दा त्यो अहिलेको नयाँ प्रोडक्टलाई उनीहरूले फेरि त्यो लिएर नजान सक्छ। यसको अर्थ हामी के बुझ्नुपर्छ भन्दाखेरि मैले गर्दै गरेको प्रोडक्ट जे वस्तु छ यसको चाहिँ मार्केटको यसको आयु कहिलेसम्म छ होला भन्ने कुराको एउटा सोच आवश्यकता छ। अब मैले तपाईँलाई भने कुनै पनि प्रोडक्ट जो जन्मियो नि, कुनै प्रोडक्ट निकालियो नि, त्यो निकाल्नुभन्दा पहिला सबै प्रोडक्टको नमुना, व्यवसायको नमुना कहाँ हुन्छ? कुनै प्रोडक्ट जब निक्लियो नि होइन, क्रिएसन भयो नि, त्योभन्दा अगाडि सबै प्रोडक्ट निकाल्न सक्ने त्यो सम्भावना कोसँग हुन्छ? माइन्ड 1.5 किलोसँग हो नि त। 1.5 किलोसँग यति धेरै राम्रा राम्रा व्यवसायको नमुना छन् नि, सबै नमुना त यहाँ छ नि त। आइफोनको नमुना त कहाँबाट आयो त? सानोदेखि लिएर ठुलो व्यवसायको नमुना त यहीँबाट आयो नि त। तर आज कति धेरै यो नमुना बोकेर, यो नमुना कहिले पनि हुन सक्ने सम्भावना बोकेको नमुना जीवनमा नआइकन नि बितेर जान सक्छ। कसैले भनेका थिए ठुल्ठुला व्यवसायको नमुना, ठुल्ठुला व्यवसायका मोडलहरू त आज भेटाइँदैन, कहाँ सबै चियानमा छन् अरे कि। किन थाहा छ? त्यो जीवनमा कहिले प्रकट आएन, थियो सम्भावना, तर उनीहरूले के गरेनन्, त्यसलाई निकालेर ल्याएर प्रयोगमा गराए भए बन्थ्यो होला।
तर के गर्यो? प्लानिङ मात्रै गरे केहीले, कसैको मनमा आयो, मनमा त आयो तर भोलिपल्ट बिर्स्यो। अहिले तपाईँ र मेरो जीवनमा पनि दिनदिनै थुप्रै आइडियाहरू आइरहेको हुन्छ। गएको एक महिना हेर्नु थुप्रै आइडिया आउँछ। हिजो भर्खर मात्रै यहाँ हाम्रो सर हुनुहुन्थ्यो, आइडिया आएको थियो कि सर क्या राम्रो क्लास, साह्रै मन पऱ्यो, मैले भर्खर कलेज सुरु गरेको छु, जान्छु म म्यानेजमेन्टसँग कुरा गरौँ, नन क्रेडिट क्लास गरौँ न भनेर उहाँले भनिसक्यो। यो के हो? आइडिया। आइडिया। तर यो आइडिया यति मात्रै पनि रहन सक्छ होइन। अब यो आइडियालाई के गर्नुपर्ने थाहा छ? कुनै कुनै आइडिया, अब थुप्रै आइडियामध्ये कुनै कुनै आइडिया मात्रै के आउँछ, अब ट्याक्कै यहाँ जन्मिन्छ कि। यहाँ चाहिँ धेरै थियो, हजारौँ आइडियामा एउटा आइडिया जन्मिन्छ। अनि बिस्तारै यो के भयो? इन्ट्रोडक्सन भयो। बिस्तारै यो आइडियामा के हुन्छ? अब बढ्दै बढ्दै जान्छ मार्केटमा, बिस्तारै यस्तो प्रकारले प्रोडक्टको लाइफ जान सक्छ। यसको अर्थ के? आइडियाको जन्म भयो, व्यवसायको सुरुवात भयो, व्यवसायको विकास भयो, त्यो प्रोडक्टको विकास भयो नि त। त्यो प्रोडक्ट एउटा समयमा के भयो? स्याचुरेसन भयो के, ए सबैले त्यही प्रोडक्ट कपी गरे, सबैलाई त्यो कुराहरू मन पर्यो, सबैले खोजे, अनि बिस्तारै अब मार्केटले त्यो प्रोडक्ट के भइसक्यो, अब आएको भयो, पुग्यो। अनि बिस्तारै त्यो प्रोडक्टको अब के हुन्छ, बिस्तारै आयु घट्दै घट्दै जान सक्छ, त्यसरी आयु आइराखेको हुनसक्छ। भनेपछि अब यो इन्ट्रोडक्सनको बेलामा ल्याउनेहरू जो मान्छे हुन्छ नि, they are the pioneers, बिजनेसलाई सुरुवातकर्ताहरू हुन्छ नि मान्छेहरू। किनभने धेरैचोटि यो प्रतिस्पर्धा त भर्खर बिजनेस ल्याउँदा प्रतिस्पर्धा हुन्छ र, भर्खरै नयाँ प्रोडक्ट सुरु गर्दा हुन्छ र, पहिलोचोटि केराको चिप्स बनाउँदै गर्दाखेरि के छ र त्यहाँ, पहिलोचोटि केराको अचार बनाउँदै गर्दा ऊ त पहिलो हो नि त त्यहाँनिर, पहिलोचोटि केराको फाइबर निकाल्ने मान्छे त ऊ त अग्र हो नि त। तर बिस्तारै के हुन्छ, मैले गरेँ, अर्कोले गरेँ, अनि बिस्तारै जब तपाईँ यता आउँदै गर्दाखेरि एउटा फेज कट्छ क्या यहाँनिर। यो चाहिँ इन्ट्रोडक्सनको फेज, अब ग्रोको फेज आयो नि त। यो फेजबाट यहाँ जाँदै गर्दाखेरि अब के हुन्छ, बिस्तारै यहाँ पो रहेछ फाइदा, यसले पो धेरै खाइरहेछ भन्छन्, अरू पनि के छिर्छन्, अब प्रतिस्पर्धी छिर्छन्, अरूले पनि कपी गर्न थाल्छन्, अरूले पनि गर्न थाल्छन्, अनि यो बिजनेसको बढ्दै जान्छ। यहाँतिर पुगिसकेपछि अब के हुन्छ, यो फेजमा पुगेपछि यो म्याचुरेसन फेज हो नि त। सबैले यो प्रोडक्टको बारेमा सुनेका छन्, कमन छ, सबैलाई थाहा छ, ए सबैले प्रयोग गरिसके। अनि बिस्तारै अब यो प्रोडक्टलाई केहीले रिप्लेस गर्छ होला सायद, योभन्दा अर्को राम्रो आउला, मागको अवस्था अब कम हुन सक्ला, अन्य कुरा मान्छेको बजारको ट्रेन्ड गइसकेको हुन सक्छन्। बिस्तारै फेरि के हुन्छ, अब यो घट्छ र त्यो प्रोडक्ट के हुनसक्छ, अब अन्त्य नै हुनसक्छ। अब कोहीले यो फेज लामो बस्छन्, कोही यो लामो बस्छन्। अब सुन्नुपर्छ, कहिलेकाहीँ यो प्रोडक्ट कुनै जियोग्राफीमा भर्खर सुरु भएको हुनसक्छ। तपाईँले सोच्नु पर्यो, तपाईँ एक्लै हुनुहुन्छ नि त्यो बेलामा त। कसले भन्दै हुनुहुन्थ्यो अस्ति, गोर्खामा त म एक्लै पो छु त। किन त्यो गोर्खामा त्यो हाम्रो यहाँ हाम्रो सरको कुरा गर्दै हुनुहुन्थ्यो नि, किनभने त्यहाँ अरू कोही पनि छैन नि अहिले। यी चाहिँ पाइनेहरू के गर्नलाई, कुखुरा ल्याउनु उहाँ एक्लै, प्रतिस्पर्धी छैन कोही पनि। तर बिस्तारै के हुन्छ, यहाँ पुग्दै गर्दाखेरि आउँछ नि पछि, के आउँदैन होला? यस। भनेपछि अब यो हेर्दै गर्दा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि मेरो प्रोडक्ट जे गर्दै हुनुहुन्छ अहिले त्यो कहाँ छ, भर्खर सुरुवात भएको हो कि ग्रोमा छ कि अर्को के एउटा खालको म्याचुरिटीमा छ कि अब बिस्तारै यसको प्रभाव कम हुँदैछ कि भनेर बुझ्नुपर्ने हुन्छ। अब सुन्नुहोस्, अब रियल एन्टरप्रेन्योरको दिमागमा फेरि अर्को के इन्ट्रोड्युस गर्ने भनेर सोचिरहेको हुन्छ कि, यहाँतिर सोच्छ उसले के, फेरि यसको यहाँ आयो नि, उसले के गर्छ यहाँबाट फेरि अर्को इन्ट्रोड्युस गर्दै ल्याउनु भयो कि, दोस्रो प्रोडक्ट यहाँबाट सुरु भयो। यसको अर्थ के भयो त, अब यो प्रोडक्टले आफ्नो प्रभाव गुमाउने बेलामा फेरि अर्को प्रोडक्टले के गर्यो, इनोभेसन गर्यो नि त, उसले पिकअप लियो होइन। तर एउटा मात्रै प्रोडक्टमा कुरेर मान्छे बस्यो भने त ऊ त सक्यो त, समयले उसको त लागि त गयो त। भनेपछि अर्को प्रोडक्टले उसले सोचेर राख्ने भयो, फेरि अर्को प्रोडक्टले सोचेर गरेन भने तपाईँ र मेरो बिजनेस चाहिँ स्टक भएर रहन सक्छ कि। अब मैले बिहान ठ्याक्क यसो झलक्क हेरेको, यो घरेलु व्यवसायमा पनि, हाउस होल्ड बिजनेसमा पनि, फ्यामिली बिजनेसमा पनि नयाँ इन्ट्रोडक्सन आवश्यकता छ। कुनै समयमा हाटमा यो सुपर मार्केट भन्ने कुराको इन्ट्रोडक्सन भएको थिएन नि त। पहिलोचोटि सुपर मार्केटको बिजनेस सुरु भएको जापानबाट, त्यस्तै 150 वर्ष जस्तो भयो। नेपालमा आएको एउटा समय भाटभटेनी नै पहिलो हिसाबले कुरा आएको, कति वर्ष भयो अहिले? 35-40 वर्ष। सबै ठाउँ पुगिसक्यो नि त अहिले, एक प्रकारले ग्रोमै छ यो पनि होइन। तर एउटा समय यहाँ पुग्छै पुग्दैन होला अलिक पछि, अरू अरू आइरहेका छन् नि। अब यो बिस्तारै यो हुने बेलामा के गर्छ उसले, अर्को ल्याइदियो, त्यहाँ हिजो एउटा न्युज आइरहेको थियो कि अब भाटभटेनी चाहिँ तपाईँको हजुर कहिले सुनिसक्नु भएको रहेछ। अर्को दुई चिन्तामा उनीहरूले त्यो केसको अर्थ के गरे उनीहरूले, now they started अर्को प्रोडक्ट। ओके, भनेपछि अब हामीहरूले पनि मेन्टीलाई हाम्रो सानो बिजनेस सोच्नुपर्छ कि एउटामा मात्रै म बेस गरेर बस्छु भने यहाँ अगाडि आउनुहुन्छ, अलिकति अगाडिपट्टि म जान्छु, त्यहाँ कार वास गर्नुहुन्छ कि कति वर्ष भयो वास गरे भनेको 40 वर्ष भयो। अब के गर्ने, केही नगर्ने, अब हामी पनि जाने, यसलाई नि भन्दा हुन्छ भन्नुहुन्छ। छोराछोरी कहाँ छ भनेको सबै एउटा अस्ट्रेलिया छ, अमेरिका छ, चाहिएन केही भन्नुहुन्छ। उहाँले जस्तो गर्नुभयो त्यो प्रोडक्टको लाइफ पनि सक्यो, उहाँहरू पनि लगभग लगभग अन्त्य गर्दै हुनुहुन्छ कि। तर उहाँले बिचमा अर्को प्रोडक्ट जन्माएर अर्को वेले उहाँलाई लानु भने त्यसको अर्थ कम्पनीले के भएपछि अब अन्त्यमा आउन सक्छ। ओके, यसले के बुझ्दैछ भन्दा प्रोडक्टको पनि लाइफ हुँदो रहेछ। हिजो हाम्रो सरले एउटा कुरा गर्नुभएको थियो नि, गिटारको एउटा प्रोडक्ट थियो उहाँको, उहाँले गिटार मात्रै बस्नु भएन नि, पछि उहाँले के गर्नुभयो अर्को फेरि अर्को सुरुवातको लागि फेरि सोच्नुभयो नि त, रिप्लेसिङ। त्यही भएर हामीहरूलाई त्यो प्रोडक्ट रेन्ज र प्रोडक्टको मा चाहिँ हामीले बुझिराख्न पर्ने विषय हुन्छ। यसको लागि त्यो एउटा टुल्स मार्केटिङमा सधैँ हामीले दिमाग लगाइराख्नु एउटा टुल्स र एउटा विषय छ कि यो मार्केटिङको पोप भनेर त हामीलाई फिलिप कोटलरलाई भन्छौँ, तर म्यानेजमेन्टकै पोप भनेर फेरि अर्को एकजना म्यानेजमेन्टको पोप हुनुहुन्छ कि उहाँलाई सबैले मान्छन्। तपाईँलाई थाहा छ त्यो को भनेर? पिटर ड्रकर भन्ने मान्छे कि उहाँ चाहिँ यसको एकदमै संसार उहाँको टिचिङबाट चलिराखेको छ म्यानेजमेन्टमा, पिटर ड्रकर होइन। उसले के भन्यो भन्दा सबसे बिजनेस सफलतामा जाने हो भने दुईवटा पक्ष लानुपर्छ सँगै भन्यो उसले कि एउटा इनोभेसन, अर्को चाहिँ मार्केटिङ। मार्केटिङ सँगै सँगै मार्केटिङभित्र इनोभेसनलाई मिसाएन भने तपाईँको बिजनेसले सफलता दिँदैन। कोही मार्केटिङ मार्केटिङ भनेका छन्, त्यतिले नै पुगेन। अर्को के इनोभेसन भनेको नवीनता, नयाँपन, नयाँ कुराको क्रिएसन पनि गरिराख्नुपर्छ। भनेपछि अब हामीले याद गर्नु पऱ्यो कि इनोभेसन टपिकले मात्र मार्केटिङलाई के गर्छ भन्दाखेरि तपाईँको त्यसलाई फुलफिल गराउँछ कि। तर म के इनोभेट गर्दैछु, के नयाँ म ल्याउँदैछु र इनोभेसन चाहिँ म कसरी गर्दैछु भन्ने कुराले मात्रै हाम्रो बिजनेसलाई सहायता पुर्याउँछ।